दर्शकवृन्द नमस्कार। दुर्गा भवानी पौडेल आमाको सुख दुःख र उहाँको कलालाई स्याङ्जाको पवित्र ठाउँ केलादी धामबाट प्रस्तुत गर्दैछौँ।
ए मधेसै फाँटको सैडमारैमा निर माया ठुली रुखमाथि रुखै छ, भाबीले मलाई के लेखिदियो। रुन आउँछ कि यस्तो गीत गाउँदा त।
हो त नि, तपाईँ रुनुभयो गीत गाउँदाखेरि होइन आमा? यो गीत गाइरहँदाखेरि तपाईँको जीवनमा पनि यो गीतले छुन्छ भनौँ होइन आमा?
हजुर रुन आउँछ कि अलिक दुःखको गाउन लागेपछि रुन आउँछ। यो गीत पुरा गर्न सकिनँ कि
हो त नि, हो त नि।
यस्तो पनि के राख्नुहुन्छ त होइन?
सायद बुझिदिने कमै छन् जस्तो लाग्यो तपाईँको पीडा होइन आमा?
त्यो त हो, हो त्यही नै हजुरले जस्तो भन्नुहोस् त्यही बुझ्नु रहेछ।
दुर्गा आमा 22 वर्षको हुँदा नै उहाँको श्रीमान सदाका लागि टाढा हुनुभयो। श्रीमान पनि 22 वर्षकै हुनुहुन्थ्यो। सन्तानका रूपमा दुई छोरी थिए। एक छोरी 3 वर्षको हुँदा नै बित्नुभयो। श्रीमान बितेको केही समयपछि उहाँसँगै जानुभयो। दुई छोरीमध्ये एक छोरीको देहावसान भए पनि एक छोरी भने अहिले बिहे भएर घरमा हुनुहुन्छ। आमा भने वृद्ध बुबा आमाको सहारा बनेर स्याङ्जाको केलादी धाममा बस्दै आउनुभएको छ।
गाउँछु बिराएले गाई भैँसाले नभने, गाई भैँसाले नभने।
भनेपछि आमाले धेरै दुःख भोग्नुभयो जीवनमा है।
हजुर
तर यहाँ अहिले भगवान्को शरणमा आइसकेपछि केही शान्ति तपाईँलाई मिलेको छ आमा? मिलेको छ छैन?
त्यस्तै हो, कहिले मिल्छ कहिले मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन। टचर हुन्छ धेरै जसो, त्यो टचर भएको बेला शान्ति आउने कुरा आएन के अरे, दुःखै आउँछ, दुःखकै कुरा आउँछ। अब आनन्द भगवान्को भजन मात्रै गरेर बस्न पाए, कसैको दबाब नभए शान्ति हुन्थ्यो होइन। केही न केही अब दबाब हुन गयो भने त दुःख लाग्यो नि, मनमा होइन र।
हो, जस्तो तपाईँको छोरी पनि हुनुहुन्छ नि आमा है? छोरी आउनु चाहिँ आउनु न भेट्न आउनुहुन्छ।
छोरी आउँछ, आउँछ छोरी त एउटा छोरी चाहिँ आउँछ। भेट हुँदा तरकै तर्कानी पिपल पाते दाइज जता नि लर्कानी।
आमा हजुरको नाम के हो नि?
मेरो दुर्गा भवानी पौडेल हो घरको नागरिकताको नाम, अनि मन्दिरको नाम भगवत मन्जरी हो।
ए ए भने पछाडि धर्म कर्ममा चाहिँ तपाईँको धेरै आस्था छ होइन?
अनि हजुर म यहाँ हजुर हजुर यहाँ धर्मकर्ममा भगवान्को निमित्त भनेर आएर बसिया छ।
ए
15-20 वर्ष भइसक्यो आएको नि।
यहाँ बसेको तपाईँ घर चाहिँ तपाईँको कहाँ कहाँ हो?
हजुर हजुर घर मेरो पाल्पा रामपुर हो।
अनि घर छोडेर यहाँ आउनु भएको छ किन?
भगवान्कै लागि गुरु अब शरण, गुरु शरण परियो। अनि अब मन्त्र सुनेपछि मन्दिरमै बस्न मन लाग्यो अनि आइयो।
ए जस्तो अब यहाँ वृद्धाश्रम पनि रहेछ होइन?
हजुर
अब यहाँ वृद्धहरू, वृद्ध आमा बाबाहरू आएर बस्नु हुँदो रहेछ।
हजुर
जस्तो अब बेसहारा आमा बाबा पनि बस्नु भएको छ नि त, जसलाई अब त घरबाट निकालेका बाबा पनि हुनुहुन्छ होला यहाँ होइन?
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ।
त्यस्तो पनि हुनुहुन्छ। जसलाई सहारा मिलेको छैन यहाँ आइसकेपछि सहारा मिल्छ पनि।
हजुर
हजुर चाहिँ घरबाट किन निक्लिनु भयो, कसरी निक्लिनु भएको?
मेरो त यसो भयो, म एक्लो भएँ, मेरो श्रीमान बित्नुभयो 2048 साल साउन 13 गते।
कतै? हजुर।
अनि छोरी दुईवटा जन्मेका थिए, एउटा खेर गई, एउटा छ। दिएर छोरीलाई 60 सालमा वैशाख 7 गते दिएँ।
ए
दिएपछि म एक्लो भएँ। त्यसपछि म भगवान्कैपट्टि लागिसकेको थिएँ, तर फेरि पनि घर छोड्न मन लाग्यो। अनि भजन गर्छु, भगवान्को कीर्तन गर्छु भनेर आइयो।
भनेपछि भगवान्को साथमा बस्दाखेरि खुसी मिल्छ, आनन्द मिल्छ होइन?
हजुर भगवान्को नाम भजन गर्दा खुसी मिल्छ, गुरुहरूको सेवा गर्न पाउँदा खुसी मिल्छ। अब आमा बाउ हुनुहुन्न, श्रीमान हुनुहुन्न, सासू ससुरा हुनुहुन्न, कोही पनि नभएपछि हाम्रो अब भगवानै हो भनेर आइयो।
यसो हेर्दाखेरि जस्तो तपाईँ यहाँ यो ठाउँमा बस्दाखेरि खुसी त हुनुहुन्छ, तर तपाईँभित्र अलिकति केही पीडा पनि जस्तो लाग्यो, किनभने पहिला होइन तपाईँको श्रीमानलाई पनि तपाईँले गुमाउनु भयो, प्लस हजुर।
खुसी छु। अब कोही कोही कुरामा छ छ छ श्रीमान गुमाइयो। अनि अब त्यस्तै हो, छोरा छैनन् के अरे, अब विधवा भइयो, एकल भइयो। अब सहारा भनेको भगवानै हो, अब भगवानै भनेर आइएको छ। तर पनि यहाँ पनि त्यस्तै त्यस्तै नै हुँदै हुँदै बढ्दै अलिकति केही थिचोमिचो हुन्छ कि जस्तो पनि हुन पुगेको छ। कसो हो थाहा भएन, अब कस्तो के गर्नुहुन्छ।
विरहको गीत गाउनु हुँदो रहेछ। अब हजुर दुःखमा परेर होला, सायद दुःखको महसुस गरेर होला, दुःख भोगेको भएर होला, तपाईँले चाहिँ जुन गीतहरू गाउनुहुन्छ नि जस्तो मैले अघि तपाईँ त्यहाँ बसिरहँदाखेरि गीत गाइरहँदाखेरि तपाईँको आवाज सुने कि मैले, तपाईँको स्वर सुने, अनि तपाईँको स्वर पनि एकदम राम्रो रहेछ।
अनि फेरि
मिठो गीत गाउनुहोस् तपाईँले, तपाईँको स्वर राम्रो लाग्यो मलाई।
स्वर अलि पहिला राम्रै थियो, अहिले चाहिँ अलि यो कोरोनाको अलिअलि केही न केही देखा पर्यो सङ्केत, त्यसले गर्दाखेरि स्वर घाँटी बिग्रियो।
हजुर। घाँटी बिग्रियो है?
घाँटी बिग्रियो, खोकी लाउने अलि केही विषयको उहाँ दाईहरूलाई थाहा छ, उहाँहरूले खिच्नुहुन्थ्यो, अलिक केही विषयको त थियो, तान्न सकिन्थ्यो, अहिले तान्न स्याहाँ स्याहाँ हुन्छ।
घाँटी नबिग्रिँदा कस्तो गाउनुहुन्थ्यो होला हजुरले? अहिले त यति मिठो गाउनुहुन्छ। हजुर। अब मैले दर्शकहरूलाई धेरै कुरा भनिसकेको छु तपाईँको बारेमा व्याख्या विश्लेषण धेरै गरेँ मैले। आमाले मिठो गीत गाउनुहुन्छ पनि भने होइन। अब एकचोटि सुनाइदिनु पऱ्यो दर्शकहरूलाई, कस्तो गाउनुहुन्छ त तपाईँले? मैले सुन्दाखेरि चाहिँ राम्रो लाग्यो है।
गाउन त अब अर्कैले गाएको गाउने हो, हामीले नयाँ भाका रचिँदैन होइन, त्यही पुरानो भाका भए पनि दुःखको पनि गाइन्छ, सुखको पनि गाइएको थियो।
ठिकै छ, अरूले गाएको गाउँदा पनि केही फरक परेन। ल एउटा दुःखको गीत सुनाऊ, त्यसपछि सुखको गीत सुनाउला नि त। ल
हे मधेसै फाँटको सैड मारैमा निर माया ठुली, रुखमाथि रुखै छ, भाबीले मलाई के लेखिदियो। रुन आउँछ कि यस्तो गीत गाउँदा त,
हो त नि। जस्तो तपाईँ रुनुभयो गीत गाउँदाखेरि होइन आमा, यो गीत गाइरहँदाखेरि तपाईँको जीवनमा पनि यो गीतले छुन्छ भनौँ होइन आमा?
हजुर रुन आउँछ कि अलिक दुःखको गाउन लागेपछि रुन आउँछ। यो गीत पुरा गर्न सकिनँ कि
हो त नि, हो त नि।
यस्तो पनि के राख्नुहुन्छ त होइन, मिल्दैन होइन, फाल्नुपर्छ।
होइन आमा, यस्तो छ, होइन होइन, जस्तो आमा रुनुभयो मलाई त कस्तो दुःख पनि लाग्यो होइन।
लिन
जस्तो आमा, त्यही त मैले अघि भनेँ नि, तपाईँको मनभित्र धेरै ठुलो पीडा छ होइन आमा?
लिएर जाऊ त यो भोकाइहरू के
हजुर
सायद बुझिदिने कमै छन् जस्तो लाग्यो तपाईँको पीडा होइन आमा?
हो, त्यो त हो, हो त्यही नै हजुरले जस्तो भन्नुहोस् त्यही बुझ्नु रहेछ, थाहा रहेछ हजुरहरूलाई यस्ता कुरा त्यो छिटो बुझ्नु रहेछ होइन। तर एउटा गीत पुरा गर्न नि सकिनँ मैले,
कठै।
अलिक पछि भएको भए हुन्थ्यो बेलुका साँझ।
जस्तो यो गीत जस्तो गाइरहँदाखेरि तपाईँ रुनु पनि भयो, यो गीत पुरा पनि गर्न सक्नु भएन आमा होइन?
बेलुका
के सम्झिनु भयो चाहिँ यो गीत गाइरहँदाखेरि चाहिँ?
मलाई होइन गीतै त्यस्तै गीत गाउनु लाएर हो, गीतै त्यस्तै छ नि त।
त्यस्तै छ है। हजुर।
भाबीले मलाई के लेखिदिए निरमाया ठुली, दुःखमाथि दुःखै छ, गीतै त्यस्तै गाउन लाएँ, मलाई त त्यस्तै नै आउँछ, गीतै आउने त्यही हो।
भनेपछि आमाले धेरै दुःख भोग्नुभयो जीवनमा है।
हजुर
तर यहाँ अहिले भगवान्को शरणमा आइसकेपछि केही शान्ति तपाईँलाई मिलेको छ आमा? मिलेको छ कि छैन?
त्यस्तै हो, कहिले मिल्छ कहिले मिल्दैन, कहिले मिल्छ कहिले मिल्दैन, टचर हुन्छ धेरै जसो। त्यो टचर भएको बेला शान्ति आउने कुरा आएन के अरे, दुःखै आउँछ, दुःखकै कुरा आउँछ। अब आनन्द भगवान्को भजन मात्रै गरेर बस्न पाए, कसैको दबाब नभए शान्ति हुन्थ्यो होइन। केही न केही अब दबाब हुन गयो भने त दुःख लाग्यो नि मनमा होइन र।
हो। जस्तो तपाईँको छोरी पनि हुनुहुन्छ नि आमा है, छोरी आउनुहुन्छ कि आउनुहुन्न भेट्न?
छोरी आउँछ, आउँछ, छोरी त एउटा छोरी चाहिँ आउँछ।
आउनुहुन्छ। छोरीले भन्नुहुन्छ कि भन्नुहुन्न आमा अब तपाईँ त्यहाँ नबस्नु नि त, तपाईँ मेरै घरमा बस्नु, हामीसँगै बस्नु भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो त यसो भयो, उनीहरू माछा मासु खान्छन्, होटल छ, माछा मासु बेच्छन्, माया त गर्छे, तर म पनि जान्छु, तर लेभल मिलेन क्या मैले अब त्यहाँ गएर खान पाइनँ।
ए हजुर। ए हजुर।
एउटा छोरी पाए पनि खान पाइँदो रहेछ क्या, अब माछा मासु भएर गएर खान पाइएन।
हजुर।
मलाई अनि मलाई होइन,
खान मन लागेन, नपाइने होइन, मन लाग्दैन
म हजुर।
मलाई खानु न मासु त मासु नै खानुपर्छ भन्ने त थिएन होइन।
हजुर।
अनि त अरू थोक अरू चिज पनि अब छोरीले बनाएर दिएको खान पाइएन नि। एउटा छोरीले आफ्नो एउटा भन्नु छोरीले दिएको खान नपाएपछि अरूले कसले दिन्छ, कसले माया मान्छ र होइन।
माछा मासु यस्तो हो, जस्तो माछा मासु नखाए पनि अरू त खान मिल्छ होला नि।
अरू चिज पनि अब त्यो होटलै भएपछि सबै कुरा त्यहाँ नै सबै जताततै मासु काटेर रगत यसरी मासु काटेको हातले पैसा समाते पनि मलाई अशुद्ध लाग्यो।
हो।
अनि यसरी बार त्यो गेट भित्तो समाते पनि मलाई त्यहाँ चाहिँ यसो छुँदा पनि मलाई अशुद्ध लाग्यो
हामीलाई यस्तो हुन्छ क्या, हामी यहाँ बसेका
ए हो त नि।
क्या।
मान्छेहरूलाई पीडा हुन्छ क्या त्यो कुराहरू।
छोडेपछि
पहिला पहिला हजुर, जस्तो अहिले त हजुरले माछा मासु केही पनि खानुहुन्न, तपाईँ त भगवान्को उसमा बस्नु भएको छ होइन, भगवान्को काखमा हुनुहुन्छ अहिले।
त्यस्तो हुँदो रहेछ क्या। मैले धेरै त भएको छैन, मैले धेरै त भएन, 58 सालदेखि नै हो मैले पनि छोडेको, 20 वर्ष भए पनि गनाउँदो रहेछ, घिनलाग्दो रहेछ होइन।
ए 58 सालदेखि छोड्नु भएको।
अब मन्दिरमा आएर त्यस्तै आफ्नो जस्तो गुरु हुनुहुन्छ त्यस्तै बन्न पर्छ, बन्न पर्दाखेरि अरूसित बराबरमा हुन गइएन, गाह्रो भयो होइन।
जान्छ बाबा सीता भनेर
फेरि जस्ताको तस्तै हुन मिलेन अब होइन, मिलेन। त्यसो हुँदाखेरि
ठिक छ आमा। अब आमा हेर्नुहोस् न, दुःख त जसलाई पनि छ, दुःख नभएको मान्छे त को हुन्छ र होइन?
हजुर
दुःख हजुरलाई पनि छ, हामीलाई पनि छ, तर अलिकति हजुरलाई केही बढी होला दुःख होइन?
हो
दुःख खोतल्दै जाने हो भने सबैको दुःख चाहिँ भेटिन्छ क्या आमा होइन?
कस्तो दुःख हुन्छ कति दुःख।
होइन आमा? तर संसारलाई हेरेर चित्त बुझाउनुपर्छ। जस्तो तपाईँभन्दा पनि दुःखी मान्छे जो हुनुहुन्छ नि उहाँहरूलाई हेरेर चाहिँ तपाईँले चाहिँ चित्त बुझाउनुपर्छ आमा।
छन्, त्यो त छन् छन्।
तपाईँ त एउटा पवित्र ठाउँमा पनि हुनुहुन्छ अहिले होइन?
हजुर हजुर
जस योभन्दा पवित्र ठाउँ त अर्को हुँदैन नि होइन?
छैन छैन, यो त सबैभन्दा ठुलो नेपाल निम्बार्क पीठ, गुरुको स्थान।
हाम्रो नेवार
हाम्रो गुरु पनि हुँदै हुनुहुन्छ अझै पनि होइन, सेवा गर्न पाइएको छ, गाईबस्तुका सेवा गरिएको छ, खेतीपातीका सेवा गरिएको छ, वृद्ध आमाहरू पनि हुनुहुन्छ बुढा बुढा। हामी त बरु अलि गर्न सकिने छ, हामीले त बरु गर्दैछौँ, हेर्दैछौँ। बुढा बुढीहरू 80-90 वर्षको बुढीहरू छन्, उनीहरूले झन् छोरा छैनन् छोरी छैनन्, के सोच के भन्या होलान् तिनीहरूको आत्माले होइन, हामीलाई कसले हेर्ला, अब आज आज भोलि भोलि भइसकेका छन्।
हो त नि, हो।
मैले कोही नभए छोराछोरी सौताका छन्, मैले आज एउटा बुढियालाई लिएर आएछु, कोही नभएको सहारा।
तिनलाई तिनीहरूको सेवा गर्न अब हामीलाई नै सेवा गर्न पर्ने भइसक्यो, हामीलाई नै सेवा गर्ने मान्छे चाहिने बेला भयो। अब वृद्धहरूको सेवा गर्ने कसले होला, हामी पनि त्यसमा चिन्तित छौँ, हामी पीडित छौँ। हेर्नु, हाम्रो सेवा गर्ने मान्छे छैन, हामीलाई पकाएर खान दिने मान्छे छैन, हामी यहाँ दुखी हुन पुगिएको छ अहिले। पछि पछि पोहोरसम्म म त्यही ठिकै थिएँ, यो अहिले एक वर्ष भयो म अलिक दुखी दुखी हुँदै गएको छु। यो जुग जमाना बदलियो, मान्छेको मन माया पाइन छोड्यो, माया गर्ने मान्छे छैन, सहारा दिने मान्छे छैन। के भएको कुरा हेर्नुहोस्, बल हुनेको मात्रै रहेछ कि जस्तो छ दुनियाँ संसार, पढेकाको मात्रै हो कि जस्तो छ होइन, धनीको मात्रै हो कि जस्तो छ, गरिबको निमुखाको होइन कि जस्तो छ। त्यस्तो हुन पुगेको छ। त्यसो भएर सोध्दा सोध्दै मन बिग्रिन्छ क्या यार, सोध्दा सोध्दै
ए हो त नि। अब आमा रुनुभयो बिचमा, पुरा गीत पनि पुरा गाउनु भएन किनभने बिचमा तपाईँ रोइदिनु भयो।
अब खुसी नै छैन त, हाँसेर गाउन खुसी हुन, दिल खुसी हुनुपर्छ नि त, गाउन मन लाग्छ, बिराएको गिराएको हाँसेर रुन आउँछ होइन त।
होस् हो त नि, खुसी हुनुपर्छ। हो त नि। अब आमाको आँखामा सधैँभरि मैले आँसु पनि देख्न सक्दिनँ पनि, त्यही भएर अब अलिकति हाँस्नु पऱ्यो हजुर, अलिकति हाँस्ने गीत गाउनु पऱ्यो, अलिक रमाइलो गीत गाउनु पऱ्यो आमा।
हाँस्न
अब दुःख जसलाई पनि छ मैले भनि नै हालेँ होइन, अब संसारलाई हेरेर चित्त बुझाउनुपर्छ आमा होइन? तपाईँ
हे हाँसेर बोलिदेऊ माया, तिम्रो गाउँमा म कहिले आउँछु र, हाँसेर बोलिदेऊ माया, तिम्रो गाउँमा म कहिले आउँछु र। भयो भएन त? हजुर आउनुहुन्छ नि यो गाउँमा, कहिले कहिले आउनुहुन्छ होइन, हाँस्नु न, म कहिले हामी कहिले आइन्छ र भन्न मिल्थ्यो नि हजुरलाई, हामीलाई मिल्यो नि, अब मैले पनि त्यही भन्न मिल्यो होइन।
भयो, हो त्यही भएर हो त नि, मिल्यो मिल्यो हजुर। अब अर्को गीत सुनाउनु त हजुरको, एउटा दुइटा गीत सुनाउँ, त्यसपछि हामी फेरि बेलुका पनि आउँला नि त तपाईँसँग भेट हुनको लागि।
अलिक बुढी बुढी हुँदै गइयो, गीत त मनपर्छ, जति पनि मनपर्छ,
हजुर हजुर। पहिला पहिला पनि गाउनुहुन्थ्यो कि गीत तपाईँले?
गाइन्थ्यो त्यतिकै। अब उमेर अवस्थाले गाइन्थ्यो नि, त्यत्तिकै गाउन।
स्वर त मिठो छ, अब अहिले त तपाईँको स्वर बिग्रेको अलिकति, बिग्रिँदा त यति राम्रो छ भने पहिला त झन् राम्रो थियो होला।
स्वर त अहिले छैन, स्वर गर्दन बिग्रिएको छ।
कहिले तपाईँको गायिका बन्छु भन्ने जस्तो लाग्यो कि लागेन आमा?
त्यो त होइन, त्यो त पढाइ नै छैन हाम्रो, पढाइ भए पो पढ्नु केही न केही त पढ्नुपर्छ, 10 त पढ्नुपर्छ, एसएलसी त कट्नै पर्छ, बोल्न जान्नुपर्छ, केही न केही लेख्न जान्नुपर्छ।
गायिका बन्छु जस्तो त पढ्न पर्दैन नि आमा, त कला छ नि त हजुरसँग। होइन होइन आमा, कला छ हजुरको, कला छ। हजुर।
लेख्न पनि जानिँदैन, बोल्न पनि जानिँदैन भने पढेर नै बुद्धि आउँछ, पढेर नै ज्ञान, नपढेर हुन्न साथी अब यही जान भनेर नपढेर धेरै कुरा फरक पऱ्यो क्या हाम्रो।
होइन कला त तपाईँको छ आमा, कला त तपाईँको छ।
त्यो अलिअलि त्यो अलिअलि थोरै अलिअलि त्यो हुनु पऱ्यो नि केही न केही त।
अब तपाईँको गीत सुनेर तपाईँलाई कसैले गीतै निकालिदिन्छु भन्नुभयो भने के गर्ने नि?
तर
गीत निकाल्न मन छ कि छैन तपाईँलाई?
गीत होइन, यस्तो नालीबेली जो त मेरो छोरीको नन्दले पनि यो रामपुर एफएममा लगेकी हुन् होइन, रामपुर एफएममा।
हजुर। ए हजुर। ए अँ
त्यो पनि मेरो दुःखकै कहानी छ। त्यहाँ पनि म धरधरी रोएँ, रुनै आयो।
अँ
अब 48 सालमा श्रीमान बित्नुभयो, अब कुरा त्यही सोधे, कति कहिले श्रीमान बित्नुभयो, कहिले छोरी छोरी जन्माउनु भयो, के के काम गर्नुभयो भनेर उनले सोधेपछि ढिकी जाँतो गरियो, ढ्याब्री बालियो, पाला बाल्ने चलन थियो, ढिकी जाँतो गर्ने चलन थियो।
पहिला पुरानो हो। अँ
त्यही गरेको बेलामा त्यही नै कुरा सोध्दै ल्याउँदाखेरि अब दुःखै मात्रै भोगेको मान्छेले
दुःखका कुरा सम्झिँदाखेरि, पहिलाको कुरा सम्झिँदाखेरि दुःख लाग्छ, रुन मन लाग्छ।
दुःख मात्रै बताउनु परेपछि सुख बताउनै छैन होइन।
हो त नि, हो त नि। अँ त्यही भएर मैले तपाईँलाई अब सुखको कुरा सोधेँ नि त। पहिला पहिला गीत गाउनुहुन्थ्यो तपाईँले भन्दाखेरि तपाईँले गाउँछु भन्नुभयो पहिला पहिला।
गाइन्थ्यो त्यो त अब अवस्था अनुसार तरुनी अवस्थामा गाइन्थ्यो नि, रोदीमा त गाइएन।
रोतीमा जानुहुन्थ्यो जानुहुन्थेन?
त्यो अलि भनौँ वल्लो घर पूजा पल्लो घर पूजा छ भने त्यो पूजामा बोलायो भने यसो अलिअलि गाउँले गाउने हो, बोल फरफर बोलेपछि हजुरले मलाई यो बोल्दो रहेछ भनेर आउनुभयो नि यहाँ मलाई लिएर, त्यो त्यहाँ फरफरी बोलेको भएर, नबोलेको भएर नबोली हिँडे अब मलाई बोलाउन आउनु थिएन होइन र।
हजुर। हजुर।
त्यही भएर त्यो त्यस्तै गाइन्थ्यो नि। गाउँछु बिराएले गाई भैँसाले नभने, गाई भैँसाले नभने भनेर गीत त गाइयो, बिराएले गाइयो नि, बैंसले गाएको त होइन नि, होइन त, दुःखले गाएको हो, सोध्नुभयो र गाइयो होइन र।
तर पैसाले हो नि। आमा, अब तपाईँसँग फेरि पनि हामी पछि भेट्छौँ पनि, जस्तो हामी यहाँ नजिकै बस्छौँ कि, यहाँ नजिकै बस्नको लागि यहाँ आएका छौँ, ससुराली आएको, फेरि हजुरसँग भेट्छौँ हामी।
हजुर हजुर हस्
त जाँदा जाँदा एउटा गीत सुन्न मन लाग्यो कि, त अलिक रमाइलो, तपाईँको आँखामा अझ पनि आँसु छ होइन, त्यो अझै हामीलाई अलिकति नमजा लाग्छ कि यो बाटो हिँड्दै गर्दाखेरि पनि जाँदै गर्दाखेरि पनि हामीलाई खुसी बनाएर पठाइदिनु नि त ल, हुँदैन?
हजुर हजुर हजुर। के खुसी बनाउने होला, के खुसी बनाउने।
एउटा रमाइलो गीत गाउनुहोस् न त, एउटा रमाइलो गीत गाएर खुसी बनाइदिनु नि त ल।
हे झरेको ओह्राली, झरेको ओह्राली, आ झल्को लाग्छ बजाको मुरली, बजाको मुरली। यस्तो रुन्ची अनुहार लिएर रोएको जस्तो भाका, रोए जस्तै अनुहार, रुवाएकै रोएकै स्वर, यस्तो पनि के देखाउनुहुन्छ र, खै कहाँ गएर कसलाई देखाउनुहुन्छ भन्नु त।
धेरैले तपाईँको दुःख, तपाईँको कुराहरू धेरैले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
मिडिया हजुर यो
आफ्नो दुःख अरूलाई भनेपछि त हलुङ्गो हुन्छ नि आमा, हलुङ्गो भएन अलिकति?
हो, त्यो त हो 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 हलुङ्गो हुन्छ।
हजुरलाई हलुङ्गो भयो कि भएन अहिले? मलाई मात्रै भनिराख्नु भएको छैन हजुरले, तपाईँका जस्तो धेरै छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ होइन, तपाईँले जन्माएको मात्रै तपाईँको छोराछोरी भन्न मिल्दैन कि, अरू पनि त हुनुहुन्छ नि होइन, जसले तपाईँलाई माया गर्नुहुन्छ सबै तपाईँका छोराछोरी हो नि त।
हो त नि, हो त नि, सबै हो, सबै नेपाली नेपाल नेपाल नेपाली आमा, हामी नेपाली आमा, हामीले छोरा जति सबै छोरा, महिला नारी जति आमा होइन, आमा हो, सबै छोरी जति सबै छोरा।
हो आमा हो, हजुर, छोरा आमा, अनि हो त नि, छोरी जति सबै छोरी, तर माया गर्ने हुनु पर्यो उहाँहरू फेरि।
माया गर्ने हुनु पर्यो, माया गर्ने पनि सबै एकै, सबैलाई बुद्धि एकै दिनुहुन्न, सबैको सम्पत्ति सबै धनी हुँदैन, सबै गरिब मात्रै हुँदैन होइन, सबै राक्षस मात्रै हुँदैन, सबै ज्ञानी मात्रै हुँदैन होइन र।
हुँदैन हो।
कसैलाई कस्तो बुद्धि दिनुहुन्छ, कसैलाई भगवान्ले कसैलाई कस्तो बुद्धि दिनुहुन्छ, कसैलाई कस्तो ज्ञान दिनुहुन्छ होइन। कोही कति ज्ञानी हुन्छन्, शक्तिशाली हुन्छन्, कोही चाहिँ भ्रष्टाचारी हुन्छन्, डाँका चोर हुन्छन्, कोही कति दानी हुन्छन्, दुखी रहेछ यो, ओहो यसलाई खाना दिन पाए कति खुसी हुन्थ्यो यो भनेर भन्न मन लाग्छ कसैलाई।
हो हो त नि।
त्यो भित्र हृदयमा भगवान्ले बुद्धि कस्तो दिनुभएको छ त्यस्तै प्रकारको मान्छे निस्किएको छ होइन।
हो नि।
तर धेरै जसो अज्ञानी नै छन्, थोरै 100मा 75 ज्ञानी होलान्, के अरे 25 ज्ञानी होलान्, 75 अज्ञानी होलान् होइन।
25 ज्ञानी। हजुर।
है हो कि होइन भन्नुहोस् त, त्यही नै होला नि। हिमाल चुली पल्लोपट्टि छाङछाङ गर्ने खोला, बाला दिनमा लाको माया नबिर्सनु होला, बाला दिनमा लाको माया नबिर्सनु होला। ए भेट हुँदा तरकै तर्कानी, पिपल पाते दाइ जता नि लर्कानी। भेट स्वर आएन के, तान्न पर्छ।
होइन, आउँ, राम्रो छ, राम्रो छ, राम्रो छ। यो पिपल पाते दाइ भन्ने गाउनु नि त ल।
ए भेट हुँदा तरकै तर्कानी, पिपल पाते दाइ जता नि लर्कानी।
के है?
हे लेखैमा जाउँला नियाली ल्याउँला, सालै जो बुन बनाउला कुलपी, हजुरे मायाको काखैमा बसी सालै जो कोरुला जुलपी।
ल ल ल आमा, ल तपाईँसँग म छुट्टिन्छु अहिले।
यस्तो पनि गाउनु पर्ने।
तपाईँसँग कुराकानी पनि गरेँ, तपाईँको दुःख पनि सुन्दाखेरि आफूलाई पनि एकदम दुःख लाग्यो साँच्चीकै।
हजुर, मन्दिरमा बसेको कुरा गरियो, गाउने घरतिरको कुरा गाइयो, पुराना गीत गाइयो होइन।
तपाईँ दुःखीमा अब एउटा मन्दिरमा बसेको गीत पनि गाउने कि, एउटा मन्दिरको गीत गाउनु त एउटा ल त्यसो भए लास्ट जाँदा जाँदा ल।
कृष्ण तिमीलाई कहाँ छु र भुलेको, गाई चराउँदै केलादी डुलेको, निमको पातैमा मुराली हातैमा राधा साथैमा भनेको।
हो त नि।
कृष्ण तिमीलाई कहाँ छु र भुलेको, गाई चराउँदै केलादी डुलेको, निमको पातैमा हो त्यो उताको निमको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा भन्थे भन्थे, तर मुराली हातैमा कृष्ण साथैमा भन्नु पर्यो परेन?
गाई चराउँदै डुलेको पातैमा हजुर हो भन्थे हो त नि। त्यो दुखीको घर पर रामपुर फाटैमा भन्नुभयो तपाईँले, यता पारिपट्टि पाल्पाको भयो भयो मजाले भयो हो त नि।
साखर फाटैमा भने भयो। दुखीको घर पर्यो साखर फाटैमा।
जस्तो तपाईँले रामपुर फाटैमा जुन गीत यो एकदम चर्चित गीत पनि हो कि उतापट्टि पश्चिमतिर पनि एकदम हो है, उहाँ हुनुहुन्छ
हजुर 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 हो, एकदम राम्रो स्वर त हाम्रो गाउँको मान्छे केटी हो कि त्यो केटी गाउने केटी। हजुर छ ल्याएर हामीभन्दा कान्छी छ त किन नहुनु नि।
हो है।
अनि ए घर त मेरो हो पाल्पा जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, निमको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा। ल भगवान् ल
ल हुन्छ आमा, तपाईँको समय लिए थोरै भए पनि तपाईँको आवाज, तपाईँको कुराकानी लाखौँ दर्शकहरूलाई पनि राख्न पाइयो।
हुन्छ। हजुर
आज तपाईँसँग कुराकानी गर्न पनि पाएँ मैले।
हजुर हजुर मिडियाको मान्छे हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद हजुर।
हजुर वैसे थाहा भयो कि नत्र देख्दैन।
हो एकदम हो होइन, धेरै धेरै धन्यवाद।
हस्
र जति पनि तपाईँको छोरा नाति बुहारी होइन छोरीहरू तपाईँको आफन्तहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँले आफ्नोमा सबले देख्नुहुन्छ, सबै देख्नुहुन्छ, नेपालभरि विश्वभरि जहाँ हुनुहुन्छ नि तपाईँलाई
हजुर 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 यो सबले देख्नुहुन्छ, यहीँ देख्नुहुन्छ, यहीँ नै। रुवाइदिनु भयो के अरे, अरू आएको यस्तो अझै पनि यस्तो रहेछ त्यो फलानी त ढिस्कानी त भन्ने भयो के अरे।
होइन, त्यस्तो भन्दैनन् नि, भन्दैनन्। तपाईँको दुःखलाई अझै नजिकबाट बुझ्छन् अनि बुझिसकेपछि ल उहाँलाई चाहिँ केही भए पनि हामीले मतलब सहयोग गर्नुपर्छ भन्नुहुन्छ होला सायद सबैको छोरा छोरी।
हजुर मनको वेदना बुझ्ने खालको मान्छे दर्शाइदिनुहोस्। यहाँ केलादीमा छौँ, बसिया छ, दुखी गरिब हामी चाहिँ गरिबै भनेर पीडितै भनेर खानै नपाएर त आएको होइन हुन त, तर एउटा न एउटा मान्छेलाई चोट त पर्छ होइन, चोट त पर्छ, चोट पर्छ।
हो त नि, हो हुन्छ ल छुट्टिन्छु तपाईँसँग आमा, ल नमस्कार।
त्यसो हुन्छ। हस्, राधेश्याम राधेश्याम, जय श्री राधे।
हस् हस्, राधेश्याम राधेश्याम राधेश्याम, जय श्री राधे। हस् हस् ल हुन्छ।